दर्शकवृन्द नमस्कार। एकाएक केपी शर्मा ओलीलाई यो के भयो, ओलीको छटपटी बढ्यो। दर्शकवृन्द युवा शक्ति एक झुन्डा ओली हैरान भन्छन् सर्वोच्चसम्म ओलीको आग्रह। संसद विघटन सम्बन्धी मुद्दा छिटो फैसला गरियोस्। आखिर किन यस्तो भन्दैछन् त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द समानुपातिकतर्फ नेकपाले दियो युवा नेताहरू र जेनजीलाई अवसर। अब संसद पुनर्स्थापना कि निर्वाचन। दर्शकवृन्द एमाले काङ्ग्रेस बाहेक अरूले सरकार बनाउन नसक्ने दाबी गर्दै ओलीले भने बेडा बाख्राको मोर्चाबन्दीले केही हुँदैन। काङ्ग्रेस एमाले भ्रष्ट व्यवस्थाका संवाहक हुन्, पात्र होइन, बाटो फेर्नुपर्छ कमल थापाको भनाई। दर्शकवृन्द राजनीतिले निकास नदिँदा कलाकार खेलाडी राजनीतिमा आउन बाध्य भए रवि लामिछानेको भनाई। र समानुपातिकको बन्द सूचीमा 22 दलले मात्रै दिए 110 स्थानमा उम्मेदवारीबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राजनीतिले निकास दिन नसक्दा र देशमा निराशा छाएपछि कलाकार, पत्रकार, खेलाडी राजनीतिमा आउन बाध्य भएको बताएका छन्। मङ्गलबार काठमाडौँ बिग मुभिजमा चलचित्र झरीपछि इन्द्रेणी हेरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले यस्तो बताएका हुन्। दर्शकवृन्द राजसभाले समानुपातिक उम्मेद्वारको बन्द सूचीमा कलाकारहरूलाई प्राथमिकता दिएको विषयमा उठेका प्रश्नहरू जवाब दिँदै उनले राजनीति गर्नेहरूले देशको भविष्यमाथि खेलवाड गरेकाले अन्य क्षेत्रका मानिसहरू राजनीतिमा होमिनु परेको तर्क गरेका छन्। सभापति लामिछानेले भने जब राजनीति निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ बिताएकाहरूले देशमा निराशा मात्रै फैलाउँछन्, तब कलाकार, पत्रकार, खेलाडी सबै राजनीतिमा आउँछन्। नेपाल अहिले त्यही मोडमा छ। उनले थपे हामीले विश्वास गरेर आफ्नो सम्पूर्ण भविष्य सुम्पेका थियौँ, तर उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यो खेलवाड सहन नसकेर नै कलाकारहरू राजनीतिमा आएका हुन्। उनीहरूलाई राजनीतिमा रहर लागेको होइन, तर मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्न यो चरण प्रवेश गरेका हुन्। उनले चलचित्र झरीपछि इन्द्रेणीको सन्देश वर्तमान राजनीतिक परिवेशसँग मेल खाने भएको भन्दै सबैलाई हेर्न समेत सिफारिस गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रमुख ठूला दल नेपाली काङ्ग्रेस नेकपा एमाले भ्रष्ट व्यवस्थाका संवाहक भएको आरोप लगाएका छन्। मङ्गलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष थापाले गत भदौमा भएको जेनजी आन्दोलनले भ्रष्ट शासक र व्यवस्थाबाट मुक्ति खोजेको भए पनि काङ्ग्रेस र एमालेबाट त्यो सम्भव नभएको जिकिर गरेका छन्। उनले ठूला दलहरू नै समस्याको जड भएको टिप्पणी गरेका छन्। अध्यक्ष थापाले मुलुकको सङ्कट समाधानका लागि केवल सरकार वा नेता परिवर्तन गरेर मात्र नहुने भन्दै राजनीतिको बाटो नै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने अहिलेको अवस्थामा पात्र दल वा अनुहार मात्र परिवर्तन गरेर देशको सङ्कट समाधान हुँदैन। विगत 20 वर्षदेखि देशले अवलम्बन गर्दै आएको वैचारिक अवधारणा र मार्गचित्र नै सुधार गर्नुपर्ने आवश्यकता छ। नयाँ भनिएका शक्तिहरू पनि केवल पात्र परिवर्तन खेलमा लागेका छन्, तर हामी बाटो नै परिवर्तन गर्ने पक्षमा छौँ। अध्यक्ष थापाले बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालबीच पार्टी एकता हुन लागेको औपचारिक जानकारी समेत दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 को निर्वाचनलाई समानुपातिक सूचीमा नयाँ अनुहारलाई प्राथमिकता दिएको छ। केही नेताहरू बाहेक समानुपातिक सूचीमा हेर्दा अधिकांश नयाँ अनुहार र पार्टीमा लामो समय काम गरेका व्यक्ति छन्। सूचीलाई हेर्दा केही युवा र जेनजीहरूलाई पनि यस पार्टीले अवसर दिएको देखिन्छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल मिलेर बनाएको सूचीलाई हेर्दा दुवै पक्षमा लामो समयदेखि पार्टीमा भूमिकाविहीन नेताहरूले अवसर दिएको देखिन्छ। नेकपाले चर्चित अनुहारले अगाडि बढाउनुको साटो केही फरक फरक भूगोलका पछि परेका वर्गहरूलाई समेटेको देख्न सकिन्छ। दर्शकवृन्द मधेसबाट 18 जना, दलिततर्फ 15 जना, थारूतर्फ 7 जना, मुस्लिम 5 जना, आदिवासी जनजाति 33 जना रहेका छन् भने खास आर्य 32 जना रहेका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द युवा शक्ति एकजुट हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेलाई ठुलै छटपटी भएको छ। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब छिटो फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउन पनि सर्वोच्च अदालतले सो मुद्दाको फैसला छिटो गर्नुपर्ने तर्क गरेका छन्। ओलीले समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको जिकिर गरेका छन्। उनले अदालतले संसद पुनर्स्थापना फैसला गर्नुबाहेक अर्को बाटो नरहेको पनि दोहोऱ्याएका छन्। उनले भने हामी सम्मानित अदालत समक्ष प्रति पनि सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिपय कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारो भएको बेला अदालतले सुविस्तासँग काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारो छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहज रूपमा लैजानका लागि गतिका साथ तीव्रताका साथ निर्णय दिनुपर्छ, फैसला दिनुपर्छ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को बाटो नै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरी छिटो फैसला दियोस्, उनको भनाइरहेको छ। दर्शकवृन्द यता रवि बालेन कुलमान मिलेसँगै काङ्ग्रेस एमालेमा छटपटी निकै नै बढेर गएको छ। दर्शकवृन्द यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने दावी गरेका छन्। मदन आशिर स्मृति प्रतिष्ठानद्वारा आयोजित नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले पछिल्ला दिन प्रधानमन्त्री पद जस जसले सहमति गरेर बाँडे पनि एमाले काङ्ग्रेस बाहेक अरूले सरकार बनाउन नसक्ने दावी गरेका छन्। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यपद छ। प्रधानमन्त्री महल्ला चल्ने व्यक्ति अलि बाठै होला भन्ने ठानेको तर निर्णय देख्दा हास्यपद लाग्यो। अध्यक्षहरूले भने पार्टी सभापति एउटालाई, उपसभापति अर्कालाई, पार्टी अर्कालाई जिम्मा लगाएर आफू प्रधानमन्त्री भनिएको छ। यो भदौमा सिंहदरबार आगो लगाउने बेला प्रधानमन्त्री बाँडे जस्तै हो, जसले जहाँ भेट्यो त्यहाँ प्रधानमन्त्री बाँडेर हुँदैन, उनको भनाइरहेको छ। साथै उनले घैँटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राको मोर्चा बन्ने सिंहलाई कुनै फरक नपर्ने टिप्पणी गर्दै एमाले काङ्ग्रेस दलहरू ठुला र पुराना लोकतान्त्रिक शक्ति भएको पनि उनको भनाइरहेको छ। उनको भनाइमा कति छटपटी छ यथार्थ सजिलै बुझ्न सकिन्छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द बदलिँदो राजनीतिक धरातल र नयाँ ध्रुवीकरण नेपालको राजनीति फेरि एकपल्ट निर्णायक मोडमा पुगेको छ। प्रतिनिधि सभा विघटन पछिको अन्यल, सरकारको वैधतामाथि उठेका प्रश्न, अदालतमा विचाराधीन मुद्दा र अनिश्चित निर्वाचन कार्यतालिका बीच देश पुनर्स्थापना कि आम निर्वाचन भन्ने पुरानै तर अझै अनुत्तरित बहसमा अल्झिएको छ। तर आजको सन्दर्भमा यो बहस केवल संवैधानिक विकल्पमा सीमित छैन। यसले नेपाली राजनीतिमा देखिँदै गएको नयाँ ध्रुवीकरण र वैकल्पिक शक्तिहरूको उदयलाई पनि सङ्केत गरेको छ। दर्शकवृन्द प्रतिनिधि सभा विघटनपछि प्रारम्भिक चरणमा काङ्ग्रेस र एमालेभित्र संसद पुनर्स्थापना मार्फत राजनीतिक निकास खोज्ने स्वर बलियो थियो। दुवै दलका प्रभावशाली नेताहरूले विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतमा रिट दायर गरे। बहुमत सांसदले हस्ताक्षरसहित पुनर्स्थापना माग अघि सारियो। त्यति बेला देउवा ओलीबीच भएको संवादलाई पनि संवाद पुनर्स्थापनातर्फ सङ्केतका रूपमा व्याख्या गरिएको थियो। संवैधानिक स्तर शासन निरन्तरता राजनीतिक अनिश्चितता अन्त्यका लागि पुनर्स्थापना उचित विकल्प हुने तर्क सार्वजनिक रूपमै प्रस्तुत नै गरियो। तर दर्शकवृन्द नेता समयक्रमसँगै राजनीतिक धार परिवर्तन हुँदै गयो। अदालत प्रक्रिया लामो बन्दै जाँदा सरकार र निर्वाचन आयोगले आम निर्वाचन तयारीलाई प्राथमिकता दिन थालेका छन्। फागुनका लागि तोकिएको निर्वाचन मिति औपचारिक रूपमा कायमै रहँदा ठूला दलहरू पनि क्रमशः चुनावी मोडमा प्रवेश गरेका छन्। काङ्ग्रेस र एमाले दुवैले आन्तरिक सङ्गठन सुदृढीकरण, उम्मेद्वार छनौट र गठबन्धन सम्भावनाबारे छलफल तीव्र बनाएका छन्। यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बहसलाई व्यवहारिक राजनीतिमा क्रमशः कमजोर बनाउँदै लगेको देखिन्छ। यद्यपि संवैधानिक प्रश्न पूर्ण रूपमा टुङ्गिएको भने छैन। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फ बन्द सूची पेश गर्ने 64 राजनीतिक दलमध्ये 22 दलले मात्रै 110 स्थानमा उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगमा यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीमा 22 दलले मात्रै समानुपातिक सबै स्थान 110 उम्मेदवारी मनोनयन गरेका छन्। आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले कुल 64 दलले सूची बुझाएकामा 58 दलले 58 निर्वाचन चिन्हमा उम्मेदवारी दिएको बताएका छन्। सबै 110 स्थानमा उम्मेदवारी दिने राजनीतिक दलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, Nepali communist party, Nekapa Rastriya Swatantra party, Nepal Mazdoor Kisan party, Nepal Mazdoor Kisan party, Rastriya Janamorcha, Mongol national organisation, Loktantrik Samajwadi party, Nepal communist party Male, Shram Sanskriti party, Sanghiyata Loktantrik Rastriya Mancha.
दर्शकवृन्द, नेपाल सबजना पार्टी, जनमत पार्टी, मित्र पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी संयुक्त रहेका छन्। यस्तै नेपाली जनता दल, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, प्रगतिशील लोकतान्त्रिक पार्टी रहेका छन्। केही दलहरूले साझा निर्भर काम गरी यस एक आपसको सूची मिलाएर 110 स्थान बन्द सूचीमा बुझाएका छन्।